तपाईको प्रेमीले हजुरलाई धोका दिएर हैरान भएको छ, हजुरलाई बाचा बन्धन गर्यो, हजुरलाई लामो समयसम्म हजुरको सम्बन्धमा रहनुभयो, त्यो प्रेमीले हजुरलाई विभिन्न सपना देखाएर तपाईको सपनालाई चकनाचुर गर्यो, सिसा जस्तै फुटाइदियो। हजुरको श्रीमानले हजुरको भावना बुझ्दैन, हजुरको श्रीमानले हजुरलाई कुटिरहन्छ, हजुरको श्रीमतीले हजुरको भावना बुझ्दैन, श्रीमती अरू परपुरुषसँग लागिरहेको छ अथवा तपाईँको श्रीमान अरू परपुरुषसँग लागिरहेको छ। तपाईँको प्रेममा सम्बन्धमा छटपटाइ आयो, झगडा आयो, तपाईँको सम्बन्ध 10-15 वर्ष दिनसम्म ठिक थियो, 10-15 वर्षसम्म ठिक थियो, तर अहिले आएर हजुरको सम्बन्ध बिग्रियो। तपाईँको व्यक्तिले स्वार्थमा हजुरसँग खेलवाड गर्यो, हजुरको तनसँग, मनसँग, हजुरको धनसँग खेलवाड गर्यो र हजुर छटपटाउनु भयो। त्यो व्यक्तिसँग बोल्न खोज्नुहुन्छ तर उसँग बोल्न सक्नु भएको छैन। त्यो व्यक्ति टाढा गइसक्यो, अरू व्यक्तिको अफेयरमा चलिसक्यो, तपाईँको प्रेमी दोस्रो तेस्रो चौथोसँग अफेयरमा चलिरहेको छ। हजुरलाई थाहा पाउनुहुन्छ, हजुरले केही गर्न सक्नु भएको छैन, हजुरलाई त्यो व्यक्तिले एकदमै दुःख दिइरहेको छ भने आजको भिडियो तपाईँको लागि। तपाईँले यो प्रक्रिया गर्नुहोस्, यो उपाय गर्नुहोस्, त्यो व्यक्तिलाई छटपटाउन थाल्नेछ, तपाईँसँग आउन थाल्नेछ, तपाईँसँग मनोभावना गर्न थाल्नेछ। यो गलत नियतले यो प्रयोग नगर्नुहोस्, तपाईँले सही तपाईँको मनोभावले यो प्रक्रिया गर्नुहोस्, त्यो व्यक्ति तपाईँको कदममा आउनेछ, तपाईँसँग राम्रो हुनेछ, सम्बन्ध राम्रो हुनेछ। हो, सम्बन्धलाई राम्रो गराउने, तपाईँको प्रेमीलाई बसमा राख्ने, तपाईँको बुढालाई बसमा राख्ने उपाय लिएर आएको छु। यो भिडियोलाई सक्दो सेयर गरौँ, जति सेयर गर्नुहुन्छ त्यति दुःखमा परेका व्यक्तिहरूले यो भिडियो हेरेर उहाँहरूलाई ठुलो सहयोग पुग्नेछ। र हामीहरूसँग ग्रहकुण्डली हेराउन चाहनुहुन्छ, परामर्श गर्न चाहनुहुन्छ भने बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र फलो सब्सक्राइब गर्न नभुलौँ। जान्नुहोस्, हो तपाईँको प्रेमीलाई, तपाईँको श्रीमानलाई, तपाईँको श्रीमतीलाई बसमा गर्ने विधि तपाईँले के गर्नुहोस् भन्दा एउटा सेतो कपडा ल्याउनुहोस्। सेतो कपडामा हजुरले रातो कलरले त्रिभुज बनाउनुहोस्। त्रिभुजभित्र हजुरले ओम हिरिम भन्ने मन्त्र लेख्नुहोस्, ओम हिरिम भन्ने मन्त्र लेख्नुहोस्। त्यो हिरिमको तल 17582 लेख्नुहोस्, 17582 अनि लास्टमा 1 पनि लेख्नुहोस्, 175821 लेख्नुहोस्। अनि त्यो व्यक्तिको फोटा त्यहाँ राखिदिनुहोस् र अनि आफ्नो फोटा राखिदिनुहोस् र आफ्नो फोटामा पनि त्रिभुज बनाउनुहोस् र हिरिम लेख्नुहोस् र तल 175821 लेख्नुहोस्, तपाईँको फोटामा पनि लेख्नुहोस् र त्यसलाई हजुरले सेतो कपडालाई 3 पटक फोल्ड गर्नुहोस् र हजुरले बाहिरबाट रातो धागाले बाँधिदिनुहोस् र हजुरले रातो कपडाले नै त्यसलाई ढाकेर अथवा हजुरले लगाइसकेको कपडाले ढाकेर हजुरले एउटा घरको कुनामा राखिदिनुहोस्। तपाईँको त्यो प्रेमी 21 दिन अथवा 35 दिनभित्रमा तपाईँको सामुन्ने तपाईँसँग बलक गरेको पनि भए खोलेर आउनेछ, तपाईँसँग सम्बन्ध राम्रो हुनेछ, तपाईँको मायालु तपाईँसँग आउनेछ। यो प्रक्रिया गर्नुहोस् र जीवनमा तपाईँका प्रेम सम्बन्धलाई टुक्रिनबाट बचाउनुहोस्। तपाईँले एकबार कोहीसँग प्रेम सम्बन्धमा बस्नुहुन्छ भने सोचेर मात्रै बस्नुहोस्। राधे।